यो असला माछा है, लोकल माछा हाम्रो घरमा बनिनेवाला छ। र यो चाहिँ हामीले जोरथाङबाट मगाएको। यो चाहिँ एकदमै असला माछा। यस्तो बर्खाको टाइम भयो कि, त्यसले त माछा बिग्रिन्छ, विशेष गरेर यस्तो केराको दाम्चामा लगायो भने चाहिँ एकदमै फ्रेस बस्छ भनेर चाहिँ यसरी ल्याएर राख्छ। र पनि अब है, अब आजकल चाहिँ अब गडाङ गुडुङ चल्दैछ है, माछाको कुर फोर्छ भन्छ। र असला माछाहरू चाहिँ यस्तो छ। ल, म अहिले खोलिदिन्छु ल। यस्तो यस्तो एकदमै ठुल्ठुलो असला माछाहरू आइपुगेको छ र यो बनाउनेवाला छ आज चाहिँ।
पापा।
हजुर।
यो नुडल्सको प्याकेट। पापा।
हजुर।
यो नुडल्सको प्याकेट।
यो चाहिँ अब लोकल माछाको लो भनिन्छ है। र यो चाहिँ अब लो लाएर चाहिँ है माछा बनायो भने चाहिँ एकदमै एकदमै फ्रेस फ्रेस बस्छ हो। र यस्तो प्रकारले चाहिँ अब माछा फोर्नुपर्ने हुन्छ है। यो चाहिँ एकदमै अलिक बिग्रिसक्यो। यो लोकल माछाको चाहिँ अब यस्तो प्रकारले है फोरेर यसरी लो निकाल्नुपर्छ।
तिम्रो यो तिम्रो झर्छ।
यस्तो प्रकारले चाहिँ अब माछालाई चाहिँ लो निकाल्नुपर्ने हुन्छ। र यो सबै असला र यो एउटा चाहिँ कत्ला परेछ। र यो अब यसलाई चाहिँ अलिकति मक्काइ राखेर कत्ला निकाल्नुपर्छ, नत्र भने यो अलिकति मुखमा छ्यापछ्याप हुन्छ।
म म्यागीसँग खान्छु।
अब यो चाहिँ लो निकालिसकेर है, अब काटेर पिस बनाएर पकाउनुको लागि रेडी भएको छ।